काठमाडौँ उपत्यकामा रहेका शक्तिपीठहरू। दक्षिणकाली भगवती। धार्मिक किंवदन्ती अनुसार दक्ष प्रजापतिको 33 कोटी कन्यामध्ये दक्षिणकाली पनि एक हुन्। किंवदन्ती अनुसार 1825 मा राजा प्रताप मल्ललाई सपनीमा आएर दक्षिणकाली माताले आफू दक्षिणकाली भएको र फर्पिङदेखि माथि नगरचोट डाँडाको शिलामा बसेको बताएकी थिइन्। तर राजा प्रताप मल्लले उक्त कुरामा ध्यान नदिएपछि दरबारकै पञ्चकन्यामध्ये एउटी कन्यालाई साक्षात रूपमा आफू बसेको स्थान र पूजाआजाको बारेमा बताएकी थिइन्। त्यसपछि राजा प्रताप मल्लले विधिपूर्वक दक्षिणकालीलाई सो ठाउँमा स्थापना गरेका थिए। सपनामा बताइए अनुरूप दक्षिणकाली र उनको गणलाई एक रातमा बोकी त्यहाँदेखि दक्षिणतर्फको दुई नदीको शिरोभागमा उक्त शिला लगेर राखियो।
जङ्गलको बीचमा रहेको दक्षिणकालीको उक्त मन्दिर डाँडाको टुप्पोमा गुफाभित्र राखिएको थियो। सो स्थानमा मानिसहरू नजाने र गएका मानिसहरूमध्ये पनि पछिल्लो व्यक्ति नफर्कने भन्ने जनश्रुति पाउन थालेपछि दक्षिणकालीलाई तान्त्रिक विधिद्वारा निस्तेज पारियो। त्यसपछि हालको दक्षिणकाली माताको शिलामुनि घोप्टो पारी माथिपट्टि ठुलो शिलाले छोपी कालीको मुखाकृति बनाई अगाडि भैरव समेत राखी स्थापना गराइयो। प्रताप मल्लले चामुण्डाको वा दक्षिणकालीको सेतो संगमरमरको मूर्ति बनाउन लगाए र उक्त मूर्तिमा प्राण प्रतिष्ठापछि निकै शक्तिशाली हुने तान्त्रिकहरूले जनाएका थिए। राजा प्रताप मल्ललाई सपनामा मूर्ति दुई नदीको सङ्गममा स्थापना गरेपछि राज्यमा फैलिएको महामारी र सङ्कट निवारण हुन्छ भनी सन्देश प्राप्त भएको किंवदन्ती छ। चामुण्डा स्वरूपकी दक्षिणकालीसँगै यहाँ गणेश, भैरव, ब्रह्मायणी, महेश्वरी, कौमसरी, वैष्णवी, बाराही, इन्द्रायणी, नारसिंहीको मूर्ति पनि स्थापना भएको थियो। पहिले पहिले यो मन्दिरमा देवीकै मुखमा नरिवल फुटाइने गरेकाले देवीका मुखाकृतिमा केही चोटहरू देखिन्छ।